बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेपाली कंग्रेसका नेता धनराज गुरुङको नाम जोडिएको मितेरी सहकारीको रकम कहाँ कहाँ प्रयोग भएको छ भनेर केही तथ्य बाहिर आएका छन्। यो प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले स्वयं धनराज गुरुङसँग बयान लिइसकेको छ। ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सहकारीबाट अपचलन भएको रकम क्रिप्टो कारोबारमा समेत लगानी भएको डर लाग्दो तथ्य खुलेको छ। सीआईबीले 2 महिनादेखि गरेको अनुसन्धानमा मितेरीका बचतकर्ताको रकम क्रिप्टो करेन्सी, जुन नेपालमा अवैध मानिन्छ, त्यस्तो धन्दामा जनताको बचत लगानी भएको पाइएको छ। उजुरी नआएकाले अहिलेसम्म धनराज गुरुङ पक्राउ परेका छैनन्। कागजी डिभोर्स गरेकी पत्नी ज्योति गुरुङसहित 5 आरोपी फरार छन्। नेपालमा क्रिप्टो कारोबार अवैध भइरहँदा यसैमा नेताहरू संलग्न सहकारीको पैसा खर्च भइरहेको रहेछ। क्रिप्टो भर्चुअल मुद्रा हो जसको खरिद बिक्रीमा भौतिक पैसा लगानी गरिएको हुन्छ। युरोप, अमेरिका लगायत देशमा वैध रहेको क्रिप्टो कारोबारलाई नेपालमा भने अवैध मानिँदा पनि बदमासी गर्न नेताहरूको परिवारलाई लाज हुँदैन रहेछ भन्ने डरलाग्दो घटना बाहिरिएको छ। अर्कातिर 20 अर्ब रुपैयाँभन्दा बढी जनताको बचत हिनामिनामा नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूको संलग्नता देखिएको छ। केही हिरासतमा छन्, केही पक्राउ पुर्जीमा परेका छन्, केही विरुद्ध अनुसन्धान जारी छ, केहीलाई उजुरी नपरेकाले प्रहरीले पक्रन पाएको छैन। मितेरी सहकारी भन्ने बित्तिकै अब तपाईलाई झलझली धनराज गुरुङको अनुहार याद आउँछ। हो, त्यही सहकारीकी व्यवस्थापक हुँदै कोषाध्यक्ष बनेकी ज्योति गुरुङ, जोसँग धनराज गुरुङको कागजी डिभोर्स भएको छ, त्यही सहकारीको पैसा अपचलन भएर नेपालमा अवैध मानिएको क्रिप्टो करेन्सी अर्थात् भर्चुअल मुद्रामा लगानी भएको पाइएको छ। जनताको पैसा लिएर नेपालमै अवैध मानिएको धन्दामा कसरी नेताका परिवारहरू लाजै नमानी लगानी गर्दा रहेछन्।
मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सहकारीको रकम अपचलनमा जोडिएका पात्र कंग्रेस उपसभापति धनराज गुरुङ भएको तथ्य लुकाइरहन परेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एक चरणमा धनराजको बयान पनि लिइसकेको छ। धनराजको प्रत्यक्ष संलग्नता देखिएको ललितपुरको महालक्ष्मी स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट अपचलन भएको रकम क्रिप्टो कारोबारमा समेत लगानी भएको पाइएको छ। सीआईबीले 2 महिनादेखि गरेको अनुसन्धानमा मितेरीका बचतकर्ताको रकम क्रिप्टोमा लगानी भएको प्रमाण पाइएको छ। उजुरी नआएको भन्दै धनराजका प्रमाण पर्याप्त फेला पर्दा पनि गुरुङ विरुद्ध प्रहरीले पक्राउ पुर्जीसम्म जारी गरेको छैन। धनराजले कागजी डिभोर्स गरेकी ज्योति गुरुङ सहित 5 आरोपी फरार छन्। नेपालमा क्रिप्टो कारोबार अवैध छ। क्रिप्टो भर्चुअल मुद्रा हो जसको खरिद बिक्रीमा भौतिक पैसा लगानी गरिएको हुन्छ। युरोप, अमेरिका लगायत देशमा वैध रहेको क्रिप्टो कारोबारलाई नेपालमा भने अवैध मानिन्छ। सीआईबीका अनुसार मितेरी सहकारीबाट अपचलन भएको रकम क्रिप्टोमा पनि लगानी भएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। ज्योति बहादुर भण्डारीले अपचलन गरेको रकम क्रिप्टोमा लगानी गरेको देखिएको हो। ज्योति बहादुर यो प्रकरणमा फरार छन्। सहकारीकी महाप्रबन्धक धनराज पत्नी ज्योतिले 2076मा सहकारीबाट 3 करोड रुपैयाँ झिकेर ज्योति बहादुरलाई दिएको पाइएको छ। त्यसपछि पनि धनराजकी पत्नीले 12,94,89,357 रुपैयाँ अपचलन गरेर ज्योति बहादुरलाई नै दिएको खुलेको हो। ज्योति बहादुर र ज्योति सहित सुजन शाक्य, हितमान शाक्य र प्रकाश थापा विरुद्ध 6 असोजमै पक्राउ पुर्जी जारी भए पनि पक्राउ गर्न प्रहरी असफल छ। रवि लामिछाने जोडिएका सहकारीको हकमा ठगीसँगै संगठित अपराधलाई पनि जोडेर अनुसन्धान भएको छ, तर धनराज जोडिएको घटनामा त्यस्तो गरिएको छैन। यसले पनि सरकार रवि विरुद्ध प्रतिशोध त साधिरहेको छैन भन्ने संशय पैदा भएको छ। संसदीय छानबिन समितिले नै सहकारीको रकम अपचलनमा प्रत्यक्ष नजोडिएको गोर्खा मिडियामा आएपछिको रकम कारोबारमा मात्रै जिम्मेवार देखिएको भनेर ठहर गरेका रासोपा सभापति लामिछानेलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाएको छ। तर सहकारी छानबिन समितिले धनराज गुरुङको समेत संलग्नता ठहर गरेर उनीमाथि पनि अनुसन्धान गर्न भनेर किटान गरेको मितेरी सहकारीको हकमा भने संगठित अपराधलाई अलग्याएर ठगी अभियोगमा मात्रै अनुसन्धान भइरहेको छ। मितेरीको रकम अपचलनमा सत्तारूढ दलकै उपसभापति मुछिएपछि राजनीतिक दबावमा मुद्दा कमजोर बनाइएको हो। धनराज र ज्योति गुरुङ बीच 29 फागुन 2076मा मात्रै कागजी सम्बन्ध विच्छेद भएको देखिन्छ, तर ज्योतिले त्यस अघि नै सहकारीको रकम अपचलन गरेर ज्योति बहादुरलाई सुरुमा 3 करोड र त्यसपछि 12 करोड 94 लाख 89 हजार 357 रुपैयाँ गरी झन्डै 16 करोड दिएकी छन्। यो रकम धनराजकै भूमिकामा ज्योतिले अपचलन गरेको दावी सहकारीका पदाधिकारीले गर्दै आएका छन्। 3 फागुन 2077मा धनराजले सहकारीबाटै लिएको 12 लाख ऋणलाई सहकारीले दावीको मुख्य आधार मानेको छ। उक्त ऋण पत्रमा धनराजले हकवाला भनेर ज्योतिकै नाम उल्लेख गरेका थिए। ऋण पत्रमा धनराजकै हस्ताक्षर थियो। सुरुमा लिएको 3 करोड सहकारीको भए पनि पछिल्लो पटक झिकेको 12 करोड 94 लाख 89 हजार 357 रुपैयाँमा ब्याज समेत जोड्दा 14 करोड 81 लाख लिनुपर्ने सहकारीले जनाएको छ। 4 मक्सिर 2079 को चुनावमा निर्वाचन आयोगबाट उम्मेदवारी पत्र दर्ता गर्दा पनि धनराजले श्रीमतीमा ज्योतिकै नाम उल्लेख गरेका छन्। त्यो पत्रमा पनि धनराजको सही छाप छ। त्यसैले पनि क्रिप्टोमा लगाएको रकम अपचलनमा धनराजको भूमिका देखाउँछ। धनराज भने आफूमाथिका सबै आरोप अस्वीकार गर्दै आएका छन्। सबै विवरण केलाउने हो भने ज्योति लगायत फरार अभियुक्त माथिको अनुसन्धान धनराजबाटै हुनुपर्ने हो, तर राज्य सत्ताको आडमा धनराजलाई सुनपानी छर्किन खोजिँदैछ। बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा धनराजको नाम समेत किटान गरेर मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले गत 14 साउनमा उजुरी दिएका थिए, तर कार्यालयले उनको नाम काटेर अनुसन्धानका लागि सीआईबीमा सिफारिस गर्यो। त्यसपछि कुम्भराज जाहेरी दिन सीआईबी पुगेका थिए। सम्बन्धित कार्यालयको सिफारिस बिना अनुसन्धान गर्न नसकिने भन्दै सीआईबीले जाहेरी फिर्ता गरेपछि उनी संसदीय समिति गुहार्न पुगेका थिए। संसदीय समितिले धनराजमाथि अनुसन्धान गर्न निर्देशन दिएको थियो, तर उनी विरुद्ध पक्राउ पुर्जी जारी भएन। सोही प्रतिवेदनका आधारमा रविमाथि कारबाही प्रक्रिया अगाडि बढ्यो।
संसदीय छानबिन समितिले नै सहकारीको रकम अपचलनमा प्रत्यक्ष नजोडिएको, गोर्खा मिडियामा आएपछिको रकम कारोबारमा मात्रै जिम्मेवार देखिएको भनेर ठहर गरेका रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाएको छ। तर सहकारी छानबिन समितिले धनराज गुरुङको समेत संलग्नता ठहर गरे पनि उनलाई कतिन्जेल जोगाउला सरकारले? प्रसङ्ग बाँकी नै छ। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेकै कतिपय नेताहरू 20 अर्ब रुपैयाँभन्दा बढीको सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि थुनामा छन्। एमालेबाट सांसद भइसकेका इच्छाराज तामाङ सिभिल सहकारी ठगी प्रकरणमा दिल्ली बजार कारागारमा हुनुहुन्छ। एमालेकै सहकारी विभाग सचिव भइसकेका केबी उप्रेती पनि हिरासतमा हुनुहुन्छ। रवि लामिछानेले मात्रै सहकारीको तनाव भोग्नु परेको छैन, तर सत्तामा भएकाले एमाले र काङ्ग्रेसका नेतालाई जोगाउने काम हुन्छ कि भनेर खबरदारी गरिरहेका छौँ।
सहकारीको अरबौं रकम हिनामिना भएको छ, तर सबैको ध्यान रविमै केन्द्रित छ। रवि लामिछानेलाई सहकारीको रकम अपचलनको आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएपछि देशभर धेरैको ध्यान उनमा केन्द्रित छ। सहकारीको रकम अपचलनमा प्रहरीले अनुसन्धान गरिरहेका राजनीतिक कर्मी मध्ये सबैभन्दा धेरै हाई प्रोफाइल लामिछाने नै हुन्। त्यसैले पनि सबैको नजर जानु स्वाभाविकै हो। तर थुनामा रवि मात्रै होइन, अरू दलका नेताहरू पनि छन्। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेकै कतिपय नेताहरू 20 अर्बभन्दा बढीको सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि थुनामा छन्। एमालेबाट सांसद भइसकेका इच्छाराज तामाङ सिभिल सहकारी ठगी प्रकरणमा दिल्ली बजार कारागारमा छन्। उनी 2067 सालदेखि 2077 सालसम्म उक्त सहकारीका अध्यक्ष रहेका थिए। सिभिल सहकारीलाई त बागमती प्रदेश सरकारले समस्याग्रस्त नै घोषणा गरेको छ। सहकारीबाट तामाङ नेतृत्वको सिभिल समूहका 3वटा कम्पनीलाई 7 अर्ब 43 करोड 73 लाख रुपैयाँ कर्जा प्रवाह गरेको पाइएको थियो। सिभिल सहकारीमा बचतकर्ताको 6 अर्ब बराबर रकम छ। एमालेकै सहकारी विभाग सचिव भइसकेका कृष्णबहादुर उप्रेती, केबी उप्रेती सहकारी ठगीको आरोपमा दिल्ली बजार कारागारमा छन्। उप्रेती आइडियल यमुना हाम्रो बहुउद्देश्य सहकारीको रकम अपचलनमा मुछिएका हुन्। सहकारी आंशिक खुला छ भने सेवा केन्द्रहरू बन्द छन्। संस्थामा 6 अर्ब 26 करोड बचत छ भने कर्जा तथा पेस्की 6 अर्ब 86 करोड छ। सहकारी प्रकरणमै थुनामा रहेका अर्का पात्र हुन् कंग्रेसको प्रदेशसभा निर्वाचक।